दर्शकबिन, यो चाहिँ केही अगाडिको भिडियो हो। अगाडि चाहिँ यो भिडियोलाई तपाईहरुको माझ ल्याउन सकिनँ र केही पछाडि भए पनि यो भिडियो देखाउँदैछु, किनकि यो विशेष गरेर संस्कार संस्कृतिसँग सम्बन्धित भएर पनि हो हैन। तपाईहरुले पनि यसको बारेमा केही बुझ्नुहुन्छ अथवा केही देख्नुहुन्छ, के कसरी चाहिँ यो खालको संस्कार संस्कृति अथवा यो चाहिँ कस्तो भने यो चोखिने काम अथवा फार्सी हुने कामको भिडियो हो हैन। यो हाम्रो राईहरूले गर्ने संस्कार, राईहरूमा पनि थुप्रै खालको राई, यो चामलिङ राई अथवा चामलिङ राईमा पनि अझै बुवा खाम्चा राईहरूले चाहिँ अथवा हामीले चाहिँ यसरी गर्छौँ हाम्रो ठाउँमा, त्यो कुरा देखाउन खोजेको छु। जस भिडियो अन्त्यसम्म हेरिदिनु होला है त दर्शकबिन।
र
यो मान्छे पनि फुल्न थालेछ।
फुलेको होइन हौ, हिउँ परेको हो।
हिउँ परेको मेरो जस्तै रहेछ।
यो तल मधेसको ओझा बिजाबी लगायो, यहाँको देवी देवतालाई धामी झाँक्री लगायो, तर उसको आयुले उसको लेखेको त्यति नै रहेछ, उसको जन्म साइडमा लेखेको त्यति नै रहेछ। र अब हाम्रो जुजु च्याप्जु के अरे हाम्रो छापा कोक्पा भनौँ न, अनि त्यहाँहरू तिर्यो कुरो यिनीहरू वैकुण्ठ बास जाओस्। अब के गर्नु, दुःख जति दुःख भयो भने दुःख मान्नु भएन। आफ्नो दुःख आफूसँग छ, उसको दुःख उसले लुकाएको के गर्नु अब। र अब फल्नाको छोरी माउलीहरूले के छ अरे,
के दाजु?
माउलीहरू फल्नाको छोरीहरू भनेर भन्नु पर्ने।
ए यहाँ एक तुवाङ, एक तुवाङको चेली।
एक तुवाङको चेली अब तरन्तर के अरे उसले बाटो लागोस् र हाम्रो कुलविधिमा सकेभर आओस् भनेर भन्छौँ। र पनि तपाईँहरूले एक बात बोलिदिनुहोस्। अब तिन बात सातै बाचा भए पनि त्यस्तै हो होइन, र त्यस्तै हो।
अपन
ल
आजको दिन भनेको हजुर बिहिबारको दिन यहाँ अब तपाईँहरू भनेको एउटा इन्सर राईहरूलाई यस्तो ठुलो घटना परेर तपाईँले निम्तो चार गर्नुभएको रहेछ।
आज बिहिबार। हजुर
तपाईँहरू सबै अहिले देख्दाखेरि अब हामी त निम्तारी भनेर आइयो, अब यहाँ देख्दा पनि सबै खाना पिना बा के के राख्नुभएको छ, खानु बोलाउनु भएको रहेछ भनेर लाग्यो।
हजुर।
तर तपाईँहरूको एउटा घटनामा बोलाउनु भएको रहेछ। यस्तो आज तपाईँहरूलाई स्वर्गले मिच्यो, धरतीले थिच्यो, के अरे धरतीले थिच्यो मिच्यो भन्ने एउटा उखान सबैको हुँदो रहेछ। तर आज तपाईँहरूले यो आजको घडी दिनमा यसरी दुःखको कार्यमा बोलाउनु भएको रहेछ। हामी इष्टमित्रहरू पनि अब बोकाइ टालेर बोलाउँदाखेरि डाकी बोलाइ गरेर सुन्दाखेरि आइयो। आउँदाखेरि तपाईँहरू घरमा यस्तो देख्दाखेरि पुरा हामीलाई पनि दुःख लाग्यो। यो दुःख तपाईँहरूलाई मात्रै पर्ने होइन, यो सबैजनालाई पर्ने कुरो हो। ढिलो छिटो भन्ने अघि पछि भन्ने कुराहरू यो छँदैछ।
अघि पछि मात्रै हो, सबैलाई।
बाँच्नु झुटो मर्नु साँचो भनेको छ। र एक दिन त हामीले मर्नै पर्छ अरे। यो मर्नु पर्ने चाहिँ कसरी रहेछ अरे भने अघि महादेवले मानिस बनाउनु चाहेछ, सुनको मानिस बनाएछ अरे, बोलाउँदा बोलेन, चाँदीको बनायो बोलाउँदा बोलेन, भरे माटो र खरानी
खरानी र कुखुराको सुली मूर्ति बनाएर
र सानो कुखुरा र सुलीहरू राखेर मुछेर बनाउँदाखेरि चाहिँ हो मनुष्य भन्दाखेरि हजुर बोलेछ अरे। ठक्क मरिन्छ, सुन चाँदीको बनाउँदैछ नबोल्ने।
मनुष्य बोल भन्दाखेरि बोल्यो का भनेर याक्थुङमाले
अनि मर्नुपर्छ, त्यहाँदेखि मर्नु
पागारा
हामी
रहेछ।
निमा भन्छ हाम्रो रबिनले।
जन्मिँदैन पनि खेल्ने त्यसो हुँदा त जति बन्ने बन्ने त्यति नै।
त्यो भएको कारणले हामी मरेको अरे, नभए हामी मर्थेनछौँ क्यार। र यो मर्दाखेरि के गरे त भन्दा अघि एकजना आमाको चार भाइ छोरा थिएछ अरे। त्यो चार भाइ छोराहरूले एउटा
यसो हो, कान्छादेखिको
आमा मरेछ अरे।
कान्छो खावा लाउनु सकिएन, छोरा छापो चालो गरियो, छापो चालो गरियो बसन्तपुरको माथि
त्यो सबै चाहियो त। बुट चढाएको अस्ति त्यो देखाउनु पर्छ।
गरियो,
राख राख, त्यहीँ राख न हुन्छ।
हुन्छ।
त्यहाँ होइन, हो त्यो भुइँमा राख न हो त्यहाँ।
छापो चालो गरियो, बाजा गाजा गरियो, बाजा गाजा बन्द पारिदिनु भयो,
लाभो राख्नु कोही
टिको लगाउनु बन्द पारिदिनु, सेवा सलाम बन्द पारिदिनु भयो। अब के भनेदेखि अब तपाईँहरूले खुल्ला दिनु पर्यो।
हजुर हजुर।
अब
खुलाउनुलाई लो। अब यसको चाहिँ के अरे भने अघि 5 5 10 भला आदमीले बोले कुरा पुग्छ अरे भनेर अब रूढिवादीहरूले भनेको रहेछ र।
पहिले देउता भगवान्को पालादेखि नै त्यो भएको रहेछ त्यो।
अनि अघि तपाईँहरूले त्यो पञ्चलाई परीक्षण गर्नुको लागि तुम्याङ बाँध्नु भएको चिज अरे यो एउटा, त्यो एउटा ड्रममा एउटा घेम्पामा नैनसुत, एउटा घेम्पामा चाहिँ झिङ्गा समातेर छोपेर राखेको रहेछ अरे।
हजुर, बन्धन यो
अघि तपाईँहरूले यो 5 पञ्चहरूले चाहिँ बोलेको कुरा कतिको पुग्दो रहेछ रहन्छ भनेर एउटा राजाले परीक्षण गरेको। त्यो राजाको छोरा थिएनछ,
चढाइ गर्यो
आफूले राजा थिएन,
छोरा थिएनछ। त्यस कारणले गर्दाखेरि अनि 5जना यस पूर्व दिशाको मान्छे चाहिन्छ भनेर यो पूर्व दिशाबाट 5जना 5 भाइ भएर बाटोमा गयो रहेछ।
आफूले राजा थिएन।
अनि होइन हो, हामीलाई त यसरी बोलाएको छ, अब हामीले बोलेको कुरा पुगेन भने त राजाले बा जेल दिने हो, नेल जेल जाइन्छ कि, डराउँदै गयो।
भन्दै डराउँदै गयो। हजुर
अनि परीक्षण गरौँ हौ भनेर एउटा ठ्याक्कै चौतारामा गएको बर पिपल यसो ढलिराखेको रहेछ, हावाले लडाइराखेको रहेछ, यसलाई उठाउँ हौ भनेर। ल कसरी उठाउने? ल एकजनाले बोल्नु पर्यो, सबैले हो भन्नुपर्छ है भनेर। ब्रह्मा विष्णु उठ, ब्रह्मा विष्णु उठ भन्दै गरे बर पिपल उठेछ हौ, ल उठ्यो, ब्रह्मा विष्णु उठ्यो रहेछ। उठेपछि एउटा बादशाह चाहिँ ल हाम्रो पुरा भयो, ल अब जाउँ, यति भन्दा हाम्रो वाक्य पुग्ने रहेछ, जाउँ राजाको दरबारमा जानु सकिन्छ भन्ने भयो नि। आँट आयो, लडेको बर पिपल उठ्छ भने, उठाइयो भने हामी शक्ति रहेछ भएर आत्मबल बढेछ त्यो 5 भाइको पञ्चको।
हजुर।
हेर्नुहोस्, अनि गएको ठ्याक्क आइपुग्यो। उनीहरूले यस्तै राखिदियो एउटा घेम्पामा सर्प मानव त्यो नैनसुक्तो कपडा, एउटामा चाहिँ झिँगा समातेर राखेको रहेछ अरे। ल तिमीहरू पूर्व देशबाट आएको पञ्चहरू भनेको तिमीहरू हो? हजुर हामी नै हौ। डरले नि यसो पऱ्यो, डरले हामी नै हो हजुर भने। ल यसमा के छ, यसमा के छ, लु भन। के छ के छ देखेको छैन। घेम्पामा नातो लाएर बाँधेको छ, कपडाले बाँधेको छ, माथिबाट ठ्याक्कै नातो बाँधेको छ। के भन्ने हो यसो हामी तुम्याङ त 5 जना के भन्नु हो?
5 बजे सल्लाह गरौँ।
ल तिमी जे भन्छौ त्यही भन्नु है, अथवा
हजुर
पटुका भन्नु है
भन्नु ला भन भन भयो भने 5जनाले होइन तिमी भन, अनि भन न हौ अलिक बुढो पाका तिमी भन, तिमीले जे भन्छौ त्यही भन्छौ भनेछ अरे।
पटुङ्गा एकदम खोलेर हेर्दाखेरि पटुका त्यसको
अनि अलिक बुढो पाकाले यसमा चाहिँ सर्प छ, यसमा सर्प छ भनेर, एक सर्प छ भन्छ।
भन्छ।
अनि कस्तो चाहिँ सर्प छ त, यहाँ त अचम्म भयो,
अघि त सर्प त्यहाँ राखेको छैन।
सर्प त राखेको छैन, त्यहाँ नैनसुको सानो कपडा राखेको छ, धागो खोलो खोलो लगेर मन्त्रीहरू खोलो खोलेर हेर्दा त साँबे साप निस्केर गएछ अरे हजुर। त्यस बेला नि, त्यस बेला साँबे साप जन्मिएको अरे, सेतो साप। सेतो साप नमार्नु भन्ने उखान पनि छ अहिलेसम्म सुन्नुभएको होला कता कतै।
त्यसो भन्थ्यो दाजु, हो बुढापाकाले भन्थ्यो, सुनेको है मैले।
र त्यस बेला साँबे साप जन्मियो अरे।
के को साप नमार्नु
अनि यसमा चाहिँ के छ त त्यो? त्यसमा त साँबे साप निस्केर गयो। यो अर्कोमा के छ भने यसमा हजुर बच्छ्यौँ अरिङ्गाल बच्छ्यौँ, अरिङ्गाल बच्छ्यौँ एउटै कुरो है।
हजुर।
लु झिँगा समातेर राखेको छ, कस्तो चाहिँ हो त हौ? लु खोल त्यसलाई पनि भन्दा खोलेर हेर्दा त भन्नु नो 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 अरिङ्गालको बच्छ्यौँ पनि निस्केर गएछ अरे। लु हो रहेछ, लु पुग्ने रहेछ यिनीहरूले बोलेको त पुग्यो, ल भइहाल्यो।
यसमा चाहिँ के छ अन्तिम आयो।
त्यहाँदेखि दुईटा भइसक्यो, अब अझ एक दुईवटा छ।
त्यो आउँछ अब त्यो।
अनि राजाको साह्रै मनपर्ने हात्ती रहेछ अरे, त्यसको नाम चाहिँ गजमती भन्ने हात्ती रहेछ।
यता छ
अनि त्यो गजमती हात्तीको टाउकोमा माथि शिरमा चाहिँ के अरे दही राखिदिएर ल्यायो। यो हात्तीको टाउकोमा के हो यो भन्यो,
गिदी
यो त गिदी रहेछ, मरेको हात्ती रहेछ, गिदी रहेछ भन्छ अरे सबै। हात्ती त गरेर पो लड्यो, मरि पो गएछ अरे, गिदी निस्केको हात्ती।
मरेको हो, हेर त,
साँच्ची नै हो रे।
होइन हो।
अनि ओहो अब त्यो बरपिपल जोगाएर आयो, त्यो एउटा त्यो सर्प भनेको सर्प पुग्छ, अनि के अरे परमा पुग्दै गएपछि होइन मेरो यो साह्रै मनपर्ने मेरो हात्तीको यो मेरो गजमती हात्ती बचाइदेऊ, ओइ तुम्याङ तिमीहरू चाहिँ पाँच पञ्चले बचाइदेऊ, मेरो यो त मेरो साह्रै प्यारो हात्ती हो, बचाइदेऊ भन्दाखेरि अब के भएर बचाउने?
प्रमाण पुग्दै जाँदैछ सबै।
यो गिदी होइन अमृत हो, यो गिदी होइन अमृत हो, जागो हे गजमती तिमी बाँच भन्दाखेरि त बाँचेछ अरे क्या। ल ठिक, यिनीहरूले बोलेको कुरा पुग्ने रहेछ। अब उसले राखेको छोरा छैन, राष्ट्र थाम्नु पर्ने छोरा एउटा जन्मिनु पर्ने, छोराको खाँचोमा उसले चाहिँ त्यत्रो परीक्षण गराएर छ हजुर यसमा।
छैन।
ल अब मेरो छोरा हुन्छ कि नहुनु भन्, अब के भन्नु, राजाको छोरा हुँदैन भनौँ भने जेल मेल जानुपर्ने हो कि, डर भएन।
डर पऱ्यो।
अब जन्मिन्छ हजुरको भन्दा जन्मिन्छ कि जन्मिँदैन नि होइन। ल सरकारको छोरा एक वर्षभित्र जन्मिन्छ, एउटा छोरा जन्मिन्छ जन्मिन्छ जन्मिन्छ, सबैले जन्मिन्छ भनेछ। नभन्दै एक वर्षको अन्त्यमा 9-10 महिनामा त ठिक छोरै जन्मियो। यिनीहरूलाई त्यतिखेर खान्ते पिन्ते गरेर बाटो लगाएर जाऊ तिमीहरू घर घर जाऊ भनेर पठायो। पछि त्यो अस्ति चाहिँ यहाँ त्यो तिमी यहाँ बनाएको मान्छे यहाँ आओस् भन्यो, बोलायो। बोलाउँदाखेरि त अब के गर्ने हो, छोरा जन्मियो कि जन्मियो थाहा छैन, अब जेल खानै पर्यो हौ, बित्यो।
अनि
कोही भागेछ अरे, कोही नजाने भयो। अनि एउटा अलिक बाटो बाटो चाहिँ रहेछ अरे, त्यसले चाहिँ बुझेछ अरे छोरा जन्मिसकेको छ, जाउँ हामीलाई पुरस्कार पाइन्छ जाउँ भनेर एउटा गाउँको नाइके चाहिँ अलिक बाटोहरू चाहिँ अलिक लाटो लाटोहरू चाहिँ भागेछ अरे, कता कता जङ्गलतिर भाग्यो, गएन। अनि दुई भाइ चाहिँ भागेछ अरे, त्यो तिन भाइ चाहिँ पुगेछ अरे। नभन्दा अनि गएर त्यो अलिक नाइकेहरू चाहिँ अनि गएर ठ्याक्क अस्ति आएको मान्छे त होइन, अस्ति आएको तिमीहरू हो, हो सरकार हामी नै हो। डरले लक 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 काम्दै बसेछ अरे। ल तिमीहरूले बोलेको कुरा सबै पाइयो, ठिकै छ। तिमीहरूलाई त्यो पहाडी इलाकाहरू तिमीहरू चाहिँ अब तिमीहरूको चाहिँ यहाँ त्यो जग्गाहरू चाहिँ तिमीहरूलाई गरिखानु सोराना पायो तिमीहरूले पो भनेर दिएछ अरे, लाल मोहर छापेर पो सोराना बनाएर दिएछ अरे। त्यस कारणले गर्दाखेरि यता पूर्व दिशातिरको चाहिँ यो भिर पराहरू त्यतिखेर आशीर्वाद दिएको अरे के भनेदेखि ल पाहा पिउराहरूको चाहिँ कर लाएर खानु, ठुलो बच्चीहरू बनाउने, तिमीले तिरो उठाएर खानु परोस्, तिरो तार रैती बनाउनु राख्नु भएर पो ठुलो पद पो पाएर आएछ अरे हेर्नु भनेर त्यस बेला चाहिँ जिम्मा जुत्ता
जिम्मल त्यहाँदेखि भएको रहेछ जिम्मल।
जिम्माल पायो।
पाएको अरे। भने यसो सोच्दा हो कि जस्तो हो कि होइन है, यो चाहिँ होइन भयो, त्यस्तै लाग्यो है मलाई चाहिँ।
र त्यसरी भएको हुनाले तपाईँहरू पाँच पञ्च
अनि यो पुर्खाको कुरा है यो। अनि यो चाहिँ के अरे त भन्दाखेरि तपाईँहरूले तुमियाले बोलेको कुरा पुग्छ भन्दाखेरि त्यो सबै कुरा पुग्दै लाने कुरा चाहिँ गर्नु पर्यो नि हामीले, सुनेको कुरा। र अब विश्वास गर्नु पर्यो।
त्यसलाई विश्वास गर्नु पर्यो हामीले। हजुर,
यति कुरा त्यो राजाको पनि छोरा जन्मिएको सुन्नुभयो नि तपाईँहरूले, हो देख्नु त भएको छैन नि।
हो हो, त्यसरी तपाईँहरूलाई 5 पंच 10 भेलारिनी भनेर दासी बोलाएको।
तर राजाको छोरा जन्मियो र उनीहरूले चाहिँ पुरस्कार पायो, के हो त भनेदेखि टिपट पायो। टिपट पाएको हुनाले तपाईँ हामीले चाहिँ अब विश्वास लिनुपर्ने। र आजदेखि तपाईँहरूलाई यस्तो दुःखमा नपर्नु होला, तपाईँहरूलाई दुःख आइ नलागोस्, तपाईँहरूको यो दुःख बगेर जाओस्। र 4 दिन 4 मासा, 5 दिन 5 मासा बार्ने तपाईँहरूको आफ्नो चलन अनुसारको हाम्रो 9 लाख किनाभित्रको 9 लाख किनातीहरूको आफ्नो आफ्नो रीतिथिति छ। कसैको किराँतीहरूले अहिले मर्यो अहिले नै चोखी जाने छ, हाम्रै किराँती वंशै हो। अब कसैको 3 दिन बार्ने चलन छ, कसैको 2 दिन बार्ने चलन छ, कसैको तपाईँहरूको चाहिँ हाम्रो किराँती मध्येमा 4 दिन 5 दिन तपाईँहरू जेठो हो, हेर्नुहोस् तपाईँहरूको चाहिँ बढी हो। र त्यो भएको कारणले गर्दा तपाईँहरू अब यस्तो छापो टालो लाएर बस्नु नपरोस्, कसैलाई शोकहरू नपरोस्।
कसै अब छापो टालो
र हजुर अरू के के बार्नु भएको छ अब अरू?
अब नुन तेल के अरे
त्यो सबै खुल्ला होस् अब होइन। अब
सिन्दुर गाजल
गाजा बाजा सिन्दुर
हजुर
टिका टालो होला,
गाजल बिहा बटुलो
बिहा कार्य देवी देउराली
देवी देउराली बार्नु भएको होला।
देवी देउराली सबै बारेको।
छिमी भूमि सबै हामीले बारेको छौँ।
र पनि के भने आज
कति कति भयो काका त्यो सिन्का दिने बेला भयो भएको
5वटा छ।
अब 1 बाजी,
छैन? ए
अब 1 बाजीमा
अब 1 बाजीमा अनि त्यहाँ उहाँले सुनिदिन्छ।
तिन चोली तिन चोली तिन बाटो।
अनि त्यो गाजा बाजा अब बारी राखेको छ अब के अरे छोराले होइन, हामीहरू छोरा वंश
हजुर
वंश जति सबैले हामीले बारेको छौँ।
भनेको हाम्रो दाजुभाइमा मलबासीमा चाहिँ धेरै, अब एउटा मलुङ्गामा पनि छ छन् त, ओ पर पोख्लोङमा पनि छ छन् त, यस्तै टाढो टाढो भाइहरू
हजुर, होइन त्यो त जति छ दाजुभाइ त आफ्नो आफ्नो ठाउँमा छ।
र पनि हामीले अब के अरे यो के अरे सिङ्का देऊ त
र अब
उहाँहरूलाई
उसले उठाएर दिन्छ,
जहिले म त के हो
ए
यहाँ यहाँ यहाँ
यहाँ
देब्रे हालले
देब्रे हालले 5जना र 5वटा छ।
अँ
सिन्का मात्रै
देब्रे हातले दिनु न त पञ्चलाई।
ऊ यहाँ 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 बस्यो, यहाँ यहाँ उहाँहरू तान्ने चाहिँ उहाँहरू आउँछ।
एउटा खुट्टा
5जना
उहाँहरूलाई दिउँ न, पाँचजनालाई हुन्छ हुन्छ।
देब्रेले
उहाँलाई
यो चाहिँ हामीले समाउनु पर्ने।
समाउनु पर्यो तपाईँहरूले।
यो बाचा गरिसकेपछि तपाईँले
जो जो छ त्यो अगाडि दिउँ न।
पाँचजना
यता नि छ एक भाइ माया साह्रो यता नि आयो कान्छ।
पैसा पनि दिनु,
खोइ माया साह्रोले भेट्यो
पैसा
अँ अँ
माया साह्रो।
पैसा पर्दैन अहिले, ती माग्नुपर्छ, ती सिन्का ती माग्नुपर्छ हामीले,
परेन ल।
ती राखी छोड,
अँ
ती राखौँ तल।
हातमै बोकिराख्नु।
र
टप्परे चाहिन्छ कि यसैमा
अहिले दिनु पर्यो होला।
यसै
अब
विधि मात्रै हो नि त केस काट्ने त हामीले।
कति बेला त यो भएकोले गर्दाखेरि
ल अब
केस कहाँ यहाँ काट्नु पाइनुपर्छ,
कहाँ गरे गरेको छैन बिहान नुहाएको हो।
यहाँ खुर्किनुपर्छ यो दुनामा।
दुई बाचा भयो।
मलाई त दिनुभयो।
अब तिन बाचामा तपाईँहरूले यो देवी देवता सेवा
केस काटे त्यहाँबाट लुगा लायो।
के
सलन आजा पूजा छोडिदिनु होला।
त्यो दुई तिन ठाउँ मात्रै काट्नुपर्छ।
हुन्छ हुन्छ अहिले न।
बाँच्दैछ। अनि 12 बजेपछि एउटा भावी आएछ अरे। अनि ओ मनुष्य यो बाटो छोड। अनि को हो तिमी? म त परदेशी मान्छे को, यो घरको मान्छे हो? म यो घरको मान्छे होइन। को हो?
म त यहाँ त छोड्दिनँ बाटो भने। भावी रहेछ, उसले त लेख्नु आएको, त्यो बच्चाको भावी लेख्नु आएको, उसले त बाटो छोड कि छोड भन्छ। अनि मेरो त ढिलो हुन्छ भने ल के किन आएको, के गर्नु आएको भन् भने, म अहिले फर्किँदाखेरि भन्छु, अहिले चाहिँ बाटो छोड्दै भने। अनि खुट्टा निकाल्यो। त्यहाँदेखि सुतेको मान्छेलाई नाग्नु हुँदैन अरे भन्ने उखान रहेछ है हजुर त्यो। र खुट्टा निकालिदिएपछि भित्र पस्यो, त्यो भावी हो मान्छे हो कि के हो त्यो भएन, फेरि खुट्टा पसारेर सुत्यो। अनि भावीले उसलाई लेखिदिएर निस्क्यो। निस्किँदा मनुष्य खुट्टा छोड्नु के के भनिस्, के के लेखिस्, म त छोड्दिनँ यहाँ। यो मान्छेलाई मैले 16 वर्ष 14 वर्षदेखि 16 वर्षको उमेरमा बिहा गर्नु, उसको 14 वर्षमा पहिलो लगन छ, तर त्यो नमिल्दा 16 वर्षमा यसको लगन छ, तर यसलाई बाघले खाएर मार्छ लगनमा भनेर पो लेखेछ, लेखेँ भन्छ अरे। हेर अनि त्यति भनेपछि छोडिदिनु पर्यो नि त, बाटो छोडिदियो। अनि बिहान उठेर यसो बस्यो, ल म त बास बसेँ, बास दिनुभयो घरपट्टि बाबै आमाहरू, म त जानु पर्यो है भने ल ल जानु भन्यो। बास बसेको ठाउँमा घरमा सुम्झाएर मात्रै हिँड्नु अरे, बिदा मागेर मात्रै हिँड्नु अरे। बास बस्नु चाहिँ माग्ने, बिहान चाहिँ सुलित्त भात चोर जस्तो निस्केर त हुँदैन। र त्यहाँदेखि
थाहा पाइस् होला नि कोर्टमा हिँड्यो।
अनि
बिहान बिचटङमा लाएर बेहोर खोजिन्छ, बेहोर कतिवटा
हजुर त्यस्तो भयो अरे। अनि त्यो बिहान त अनि तपाईँहरूले एउटा मान्छे आएको थाहा पाउनु भयो भन्यो। अह थाहा पाइएन भन्यो। भावी भन्थ्यो यसो यसो भन, तिम्रो छोराको बिहा 14 वर्षमा पहिलो लगन छ अरे,
सबैभन्दा सानो भएपछि त्यस्तो हुन्छ है।
दिँदैन। अनि 16 वर्षमा चाहिँ बिहा हुने रहेछ, दिनै आउँछ अरे, छोरी दिनै आउँछ, तर त्यो लगनको दिन चाहिँ बाघले खाएर मार्छ भनेको छ, यस्तो पो भनेर गयो त्यो भावी भन्थ्यो भनेछ, थाहा छैन।
नानीको बाबामालाई थाहा छैन अब।
अनि कस्तो चाहिँ हो त हौ नभन्दा होइन, त्योभन्दा पहिले 12 वर्षमा बिहा गर्नु भनेर खोज्यो, बुहारी खोजेको कसैले दिँदैन। 14 वर्षमा मिल्यो एक ठाउँ, तर त्यहाँ फेरि के भन्नु र, अब आमाले दिन्छ बाउले दिँदैन, बाउले दिन्छ आमाले दिँदैन, कट्यो त्यो। अनि 16 वर्ष भएपछि छोरी दिनु आएछ, मेरो छोरी तिम्रो छोरालाई दिन्छु भनेर आएछ। हजुर दिनु त आउनुभयो, तर यस्तो छ मेरो छोराको लग्न यस्तो छ, एउटा परदेशीले बटुवारेले यसो यसो भनेर गएको छ, बाघले खाएर मार्छ अरे, के गर्नु हजुर भन्यो। अब केटीको बाउलाई ए त्यस्तो मान्छे के डराउनु, धेरै मान्छे बोलाउनुपर्छ, जन्ती बोलाउनुपर्छ। त्यतिखेरदेखि जन्ती बोलाउनु थाले, न पहिले सादा सुधी बिहा हुन्थेछ।
धेरै मान्छे किन बाघ आउँछ?
अनि त्यत्रो मान्छे बस्नुपर्छ, दिउँसो लगन गर्नुपर्छ, के को बाघ आउँछ हौ? अब केटीको बाउले त्यसो भने लु हुन्छ त हजुर, लु हुन्छ त गरौँ भनेर 16 वर्ष
आफूले बेहुलाको केटाको बाउले गर्ने आँट केटीको बाउले दियो।
गर्ने। केटीको बाउले आँट दियो, आँट दिएपछि लु हुन्छ नि त गरौँ भनेर ठ्याकठुक्क लगन ठिक जुराएर अनि यसरी मान्छे धेरैजना भेला पारेर राखेको अरे। र पनि क्या हो क्या हो, केटाको बाउलाई त डर भयो, चिन्ता लागेछ अरे।
चिन्तै छ।
अनि ठुलो सम्पट बाकस बनाएछ, दुईजना बेहुला बेहुली अट्ने, अनि बेहुला बेहुलीलाई बाकसभित्र लगाएर सुताएछ अरे। अब सबैको जगे सगेमा एकछिन घुमाएर त्यहाँ सुतायो भित्र। अरूको बिहामा त वरिपरि यस्तो हुन्छ, यो के गरेको हामीलाई? छोरी मान्छे घमण्डी हुन्छ नि फेरि, भन्दा नरिसाउ है, तिमीहरूलाई भनेको होइन, बुहारीहरूले भनेको।
कुरो पो त उखान।
अनि घमण्डी अनि यहाँ किन यसो गरेको? अरूको बिहामा त दुनियाँ यहाँ जगेमा पो वरिपरि राखिदिएको होइन, मलाई बाघले खान्छ अरे, अनि यसो गरेको मेरो बाउले गर्दा तिम्रो बाउ हामी यसो सहमति गरेर बाघ कस्तो हुन्छ, बाघ डरलाग्दो हुन्छ नि, लु देखा बाघ देखा भन्छ अरे, अब के गरेर देखाउनु है? अनि निस्केर अँगार के थियो त्यतिखेर केही छैन, अँगारले सुतेर उता र लेखेको
बाघको नक्सा कोर्यो।
बाघको नसा निकाल्दा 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 डरलाग्दो पार्नु पर्यो नि, बाघ त डरलाग्दो छ। टक्क लेखिसकेको र पुच्छर ट्याक्क पुछार बनाइसक्यो। यसो हेरेर डर, उसलाई त्यो केटीलाई डर भइसक्यो। बाघ भनेको यही हो भनेको थियो अरे। त्यो बाघ त घ्याप आएर बेहुलालाई त मुटु फुटाई च्याचुत पारेर मारी त हाल्यो।
मारियो।
सिलिलिलिलिली करायो बेहुली, ए के भयो उगारौँ भएर त्यतिखेर अब यहाँ मर्ने भइगयो। अनि के भयो यस्तो अचम्म भयो, मारिहाल्यो।
मरिसक्यो भनौँ न।
त्यहाँदेखि यस्तो यस्तो भयो। अनि यसो भन्नुभयो, मैले चाहिँ यसरी हुँदैन, यो डरलाग्दो हुन्छ भन्दै पनि हुन्थ्यो, तर मैले घुम्न गएर बाघको नक्सा बना, बाघ हेर्छु भन्दाखेरि यस्तो यस्तो भयो भनेपछि ओहो ल अचम्म। त्यो छैटौँ भावीले लेखेको त पुग्यो।
पुग्यो।
र हेर्नुहोस्, घरमा कालो औँलाले नलेख्नु भन्ने उखान छ है हजुर।
नलेख्नु। हो
यसको कारण के भने घरतिर के हुन्छ, हाम्रो बाजेले कहिले, मेरो बाजेले घरमा कालो अँगारले नलेख्नु किन भने बाघ आउँछ, उखान है भाइ साहब, यो कहाँसम्म सत्य हो है।
हो हो,
भएकै थियो त नि त।
अनि त्यो कालो अँगारले नलेख्नु भनेको छ,
केही नभई त्यो भएरै हो नि पुर्खाहरूले।
केही त भएरै त्यो बनियो, उखान त्यसै त बनिएन।
हो नि, हो सत्य नै रहेछ।
हेर्नुहोस्, र अब यहाँ आजको घडीमा तपाईँहरूको बुहारी मेरो फुपू, मेरो भान्जी हो, बहिनी भान्जा भान्जीहरू यिनीहरू, र उहाँको छैटौँ भावीले यति नै लेखेको रहेछ।
हजुर।
उनको अहिले जन्म 10 साल कतिको हो त्यस्तै लाग्यो होइन,
कसो हो?
13 सालको भनेको थियो।
10-11 साल कसो होला। र उहाँको यो भावीले लेखेको छालाले छेकेको भन्छ,
त्यस्तै सुनेको कतिको हो हुन चाहिँ होइन।
कसैले नदेखेको
खोलेर हेर्नु नहुने कहिले देखिएन। आज यसरी जान्छ परलोक हुन्छ भने यो लोक छाडेर उहाँ परलोक, यो लोक भन्दा यो डाँडादेखि उता अर्को एउटा लोक हुन्छ अरे, त्यो चाहिँ हामीले देख्दैनौँ।
हजुर
हामी आँखा चिम गर्दा केही देख्छौँ?
हजुर।
देख्दैनौँ नि। तर उहाँको चाहिँ आँखा चिम भयो आज। र यो परलोक र यो लोक आजदेखि हाम्रो उता प्रेत भएर जानुभयो। हाम्रो तपाईँहरूको बुहारी, हाम्रो चेली अब प्रेत भएर गयो।
हजुर।
उहाँहरूलाई सबै कुरो अब चित्त बुझाउनु पर्छ, यस्तै हो भनेर अब कुल धर्मतिर पठाउने काम तपाईँ हाम्रो एउटा यो तुम्याङले तपाईँहरू भलाद्मीहरू सबै जान्ने देख्ने जान्नेहरूलाई उहाँहरूलाई 5 5 10 भाडा दिनु परेको कुरा पुग्छ अरे भनेको अनुसारले त तपाईँहरूले बार्नु भएछ। त्यो बार्दा पनि अस्ति हामीले नै राख्नुभएको थियो। तपाईँहरूको बिहा दान सिन्दुर गाजल ढोगा भेटा यो सबै वञ्चित हुनुभएको थियो।
आजदेखि
आजदेखि तपाईँहरूलाई अब यत्रो सामाखानहरू राखेर तपाईँहरूले माग्नुभयो, मागेको कुरा दिनुपर्छ अरे। र मागेको कुरा दिएन भने साह्रो गुनासो हुन्छ अरे। कुनै एउटा मान्छेले चाहिँ अस्ति एउटा मुलाले पनि यहाँ जाँड देऊ देऊ भनेर एउटा घरमा गएर जाँड त छैन त नानी, जाँड छैन भने मरिजा भनेर गयो। तपाईँहरूले मागेको कुरा नदिउँ भने मरिजा भन्नुहुन्छ कि डर पनि लाग्छ क्या, र दिनै पर्यो।
यो अब हाम्रो बुहारी, भाइ बुहारी है मेरो त, भाइ बुहारी अनि
हजुर,
साह्रोले त होइन होला।
कुमारी के अरे
पूर्ण कुमारी,
पूर्ण कुमारी।
पूर्ण हजुर
अब हामीले त भनेदेखि के अरे जसै भए पनि उसको हाम्रो कुलविधिमा लिएको पहिले होइन, त्यो हाम्रो कुलविधिमा के अरे परम्परा जाओस्, हाम्रो धर्ममा जाओस्, कुलविधिमा आओस्, परम्परा धर्महरू के अरे जुजु बाजे
हजुर हजुर हजुर
पुर्खाहरू भएकोमा सरासर जाओस्, अभर नपरोस्,
हजुर
च्या जुजु च्याप्जु सासु ससुरा कहाँ छ
हामीबाट बिदा भइसकेको।
हजुर
त्यो ठाउँमा चाहिँ तुरुन्तै स्वर्ग जाओस्, स्वर्ग जाओस् भन्ने चाहिँ हामीले चाहिँ पनि धारणा र अब जुठो पिरो यो
हजुर हजुर माग्नुभयो। त्यसरी नै यो लोकदेखि परलोक भनेको अर्को लोक हुँदो रहेछ अरे।
हजुर
त्यहाँ एकजना मान्छे पुगेर आयो भन्यो, तर पत्याइन, पत्याउँछ।
त्यो भनेको त त्यो त छल हो।
त्यहाँ सबै सपनामा नि हजुर, सपनामा आयो त्यो, फेरि मान्छे नै पुगेर आएको होइन। एकजना मेरो भाइ, एउटा भाइले त्यसो भन्यो, रहेछ हौ दाजु, एउटा साह्रै अप्ठ्यारो ठाउँ रहेछ, जाँदा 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 गएर हेरेको रहेछ, धुरी अग्लो ठाउँ रहेछ, त्यहाँ उता पल्लोपट्टि गएर परलोक अरे त्यो। त्यहाँ गएको त सबै अरू अरू चाहिँ देखेर मेरो बाजे चाहिँ देखिन भन्थ्यो। त्यस्तै नै त्यो एउटा परलोक चाहिँ हुन्छ रहेछ अरे है। अब तपाईँले आजसम्म बार्नु भएको अब अलिक छोटो लैजाउँ है।
हुन्छ हुन्छ।
र अब के भनेदेखि तपाईँले बार्नुभयो, यो सेतो कपडाहरू फेर्नु पाउनुहुन्छ। अब पहिले त्यो अब ठुलो मुनुलो भएर बस्नुभयो र त्यो पनि वञ्चितमा तपाईँहरू कसैलाई छुवाछु नगरिकन आफ्नो हातको पुत्ते खाएर कसैको हातको नखाइकन बारन गर्नुभयो पिरासम्म। अब खोला नाला पूजा आजा बार्नुभयो।
सबै बार्नुभयो देउजरहरू
तपाईँहरूलाई अब आजदेखि देवी देउराली पूजा आजा गर्नु, तपाईँ हाम्रो कुल पितृ धर्म सबै चलोस्। तपाईँहरूको अब बेहुकुलहरू गर्नु, भोग भेट सबैभन्दा पहिलो प्रथम भोगा भेटा तपाईँहरूको चलोस्, बिहादान गर्नु चलोस्, कुनै खोला नाला पौवा पाटी तर्नु, खोला काट्नु हिँड्नु चलोस् होइन।
टिका टालो सबै गर्नु
खोला नतर्नु भन्ने थियो अस्ति, वञ्चित थियो। र सिमे भुमे नाग नगिनी जस्तै साँची राखेर आकाशको चन्द्र सूर्य पृथ्वीको नाग नगिनी।
सबै साँची राखेर
त्यो त
एकजनाले पैसा बाँड्दै जाने, एकजनाले चलाउँदै जान्छ।
सबै
छोरी चेली बाजा भन्थ्यो, छोरी चेलीहरूलाई टिका लगाइदियो, दक्षिणा लगाइदियो।
यो सबै चिज छ नि, जुन चिज छ टोपी नै खराब हुन्छ। होइन, यसरी हामी बस्यो नि खाँदैन।
बाहिर बाहिर
सबै
टोपी ओढाउँदै गर्दा हुन्छ नि भान्जा नि, हामीले भान्जाहरूलाई टिका लगाएर
हुन्छ। उहाँले यसो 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 गरौँ न। भेनालाई
बेनै हुनुहुन्छ त।
यता बहिनीहरू कतिजना भयो?
चेलीहरू
पैसा एउटाले दिनु, एउटाले टोपी ओढाउनु।
भाँडा भान्जीहरू एकजना टिका लगाइदिने, एकजना
त्यस्तो लाउनु हुँदैन हौ, पुसिहाल्नु
बाँड्ने।
माथि लाउनु हुँदैन।
अरू भान्जी जेठी
अरू को छ? अरू ज्वाइँ हुनुहुन्थ्यो त अर्को।
त्यहाँ के फ्यान बनाउनु गइरहेछ, उसको काम रहेछ।
अन्य केटीहरू लगाइदिएको। तपाईँले अब हो नि, हो रहेछ। तपाईँले अघि अब यस्तो कुरामा भेट नहोस् भन्ने हाम्रो भनाइ। तर तपाईँले अघि छेकेको छेकेको ल्याउनु भयो नि, होइन? अघि छेकेको छेकेको ल्याउनु भयो नि।